नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सार्वजनिक सवारी साधनले घेर्यो चक्रपथ, मजदुर व्यवसायी भन्छन् यो कास्टिङ मात्र हो। संसदमा बहुमत गुमाएपछि पनि प्रधानमन्त्री पदमा बसिरहने प्रचण्डले सिकाएको नैतिकता अहिले निल्नु र ओकल्नु। मनसुन भित्रिएसँगै कोशीमा भारी वर्षा, राजमार्ग बगायो, पूर्वी पहाडको यातायात ठप्प। नारायणहिटीमा सभा गर्न नपाएपछि राजावादीहरू आक्रोशित। पूर्व गृहमन्त्री रिझाउन मन्त्रीलाई बेवास्ता, प्रमुख अतिथि खाँड। राउटे युवतीमाथि दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएपछि शाही पक्राउ, भिडियो राख्ने को हो खोज्दैछ प्रहरी। मुम्बईको जितमा रोहितको रिकर्ड। गृहमन्त्री लेखकलाई अख्तियार प्रमुखले पारे तिरिमिरी झ्याइ। अब के होला त सम्पूर्ण जानकारी। कर्णाली हिमपातमा लेक लागेर ज्यान गुमाउनेको संख्या बढ्दो। राजावादीको आन्दोलनमा घुसपैठ भएको भन्दै एकजना पक्राउ। पूर्व राष्ट्रपति भण्डारी र चिनिया उपराष्ट्रपति बीच भेटवार्ता। गृहमन्त्रीको राजीनामा माग्नु अनुचित भएको प्रधानमन्त्रीको टिप्पणी। कोशी प्रदेशमा मनसुनको प्रभाव, माई खोलाको बाढी बस्तीमा पस्यो, सुगबथानमा 22 घर डुबानमा परेको अवस्था। बजेटमा समावेश भएसँगै दुधकोशी जलवायु शक्ति जलविद्युत आयोजना अघि बढाउने विश्वास। इमान, निष्ठा र क्षमताको कार्य सम्पादन गरे न्यायपालिका कहिले पनि बदनाम नहुने प्रधान न्यायाधीश राउतको भनाई। बालुवाटारतर्फ अघि बढ्यो राजावादीको र्याली, त्रिचन्द्र अगाडि धकेला धकेल। के भयो त सम्पूर्ण विषयमा जानकारी। 12.5 क्विन्टल गाँजासहित 3 जना पक्राउ। सोलुखुम्बुमा कुटपिटको क्रममा एकजना छिमेकीको मृत्यु, कुटपिट गर्नेहरू पक्राउ। रवि लामिछाने निस्किन सक्ने सम्भावना तीव्र गतिमा। सम्पूर्ण समाचार हामीले तपाईलाई अन्त्यसम्म दिनेछौँ, कृपया हामीसँग रहिरहनुहोला। अब भने सुन्नुहोस् समाचार विस्तारमा। पूर्व राष्ट्रपति भण्डारी र चिनिया उपराष्ट्रपति बीच भेटवार्ता। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति बीच वाङसिङमा भेटवार्ता भएको छ। उनीहरू बीच शनिबार चीनको साङुङमा भेटवार्ता भएको हो। चीन भ्रमणमा रहेकी भण्डारीले गरेको यो भेट सबैभन्दा महत्त्वपूर्ण भेट रहेको नेताहरूले बताएका छन्। यसअघि उनले चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभाग प्रमुख लु च्याङसँग पनि भेटवार्ता गरेकी थिइन्। भण्डारी गत जेठ 10 गतेदेखि चीन भ्रमणमा छिन्। चीन भ्रमणको क्रममा टोली एमाले नेताहरू मात्र सामेल रहेका छन्। एमाले विदेश विभाग प्रमुख एवं पार्टी सचिव रघुजीत महासेठ र स्थानीय कमिटी सदस्य कर्णबहादुर थापा, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, नेताहरू देवी चन्टन, गोमा देवकोटा, डाक्टर कैलाश भण्डारी, भेषबहादुर अधिकारी र महेन्द्र विष्ट समेत भ्रमणमा रहेका छन्। राजतन्त्र पुनर्स्थापना र हिन्दू राज्य सहितको माग राखेर काठमाडौँमा सुरु भएको आन्दोलनको आज पनि चौथो दिन भइसकेको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार राजावादीहरूले आज दरबार मार्ग क्षेत्रमा प्रदर्शन गर्ने तयारी थियो। यद्यपि आजबाट लागू हुने गरी सो क्षेत्रलाई सरकारले निषेधित क्षेत्र घोषणा गरेपछि प्रदर्शन शान्ति बाटोबाट सुरु भएको छ। अहिले प्रदर्शन बालुवाटारतिर गएको छ। प्रदर्शनको क्रममा घुसपिट भएको भन्दै प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका व्यक्तिबारे प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अपिल राज बोहराका अनुसार नियन्त्रणमा लिएका व्यक्तिलाई भद्रकाली परिषदमा ल्याइएको छ। राज संस्था पक्षधरसँग सरकार डरायो राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजावादीहरूसँग सरकार डराएको बताएका छन्। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा अध्यक्ष लिङ्गदेलले आन्दोलन उत्साहजनक रहेको र आगामी कार्यक्रमलाई झनै मजबुत बनाउने समेतको बारेमा छलफल भएको जानकारी दिएका छन्। उनले आन्दोलन समितिको निर्देशन अनुसार सबै परिचालित हुने निर्णय गरेको पनि बताएका छन्। अध्यक्ष लिङ्गदेलले भने कार्यक्रम उत्साहजनक छ, आज पनि आगामी कार्यक्रमलाई जस्तै मजबुत बनाउने र आन्दोलन समितिको निर्देशन अनुसार सबै परिचालित हुने बताएको हुन्। हिजो जस्तो निषेधित क्षेत्र नभएको ठाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतको राज संस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भनेर निषेधित क्षेत्र घोषणा गर्नु भनेको सरकार डराएको समेत उनले संज्ञा दिएका छन्। सरकार कमजोर भयो भन्ने कुराको प्रमाणित भएको छ। हाम्रो आन्दोलन उत्कृष्टतर्फ गइरहेको छ, हामीलाई उसले उत्साह समेत दिएको छ। अध्यक्ष लिङ्गदेलले जेठ 15 गते प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनका लागि काठमाडौँ आह्वान गर्दा गणतन्त्रको पक्षधर प्रष्ट नभएको बताएका छन्। दुई दिनको आन्दोलनको प्रभावकरण कारण सरकारले निषेधित क्षेत्र बनाएको समेत उनले दावी गरेका छन्। गणतन्त्र झन कमजोर हुँदै गएको प्रमाणित भएको समेत उनले बताएका छन्।
गृहमन्त्री लेखकलाई अख्तियार दुरुपयोग अनुसन्धानले र्याखर्याख पारेको छ। आफूले नै गरोजेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय पठाएका निर्देशक तथा तीर्थराज भट्टराई अख्तियारको घेरामा परेका छन्। अनुसन्धानमा तानिएपछि गृहमन्त्री रमेश लेखकमा पनि अहिले छटपटी आएको छ। त्यति मात्र होइन, नेपाली नागरिकलाई भिजिट भिसामा खाडी र युरो पठाउने अनि मोटो रकम असुल्ने गरेको जालोमा गृहमन्त्रीकै सचिवका कर्मचारी पनि अनुसन्धानको घेरामा छन्। अध्यागमनका केही कर्मचारी त अहिले अख्तियारको नियन्त्रणमा छन्। विपक्षीले गृहमन्त्रीको राजीनामा माग्दै गरेका छन् भने संसद अवरुद्ध समेत गरेका छन्। नागरिकमा पनि आक्रोश बढिरहेको बेला लेखकले पत्रकार सम्मेलन गरेर आफू चोखो रहेको तर्क दिएका छन्। तर उनले दिएको तर्क गरे पनि अख्तियारले त्यो अनुसन्धान गृहमन्त्रीसम्मै पुग्छ कि भन्ने भएको एमाले काङ्ग्रेस नेताहरू डराइरहेका छन्। किनकि अहिले काङ्ग्रेस र एमाले गठबन्धन सरकारमा छ। यही भएर सरकारले अख्तियारको अनुसन्धान प्रभावित पार्न खोजेको देखिन्छ। भिजिट भिसा प्रमुख अहिले अख्तियारमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। तर यही बेला गृहमन्त्री रमेश लेखकको अख्तियारमा प्रहरीबाट कमान्ड गरिरहेका एडीआईजी हिमाल कुमार श्रेष्ठको सरुवा गरिदिएको छ। उनलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय ल्याएर ओमबहादुर राणालाई अख्तियार पठाइएको निर्णय पनि गरिएको थियो। यो निर्णयले 13 जेठ हो। तर अहिले र गृहमन्त्री मातहतकै निकायमाथि अनुसन्धान भइरहेको र गृहमन्त्रीमाथि नै प्रश्न उठिरहेको बेला अख्तियारबाट डीआईजी चलाउँदा गलत सन्देश जाने भन्दै अख्तियार नेतृत्वले नै असन्तुष्ट जनाएको छ। अहिले अख्तियार प्रमुख प्रेम कुमार राई छन् भने उनी गृह सचिव पनि हुन्। यसरी अख्तियारले नै असन्तुष्टि जनाउनु काङ्ग्रेस एमालेकै नेताहरूले भित्रभित्र आलोचना गर्नु पनि लेखकमा यति बेला चुल्लिएको छ। अझ त्योभन्दा ठुलो कुरा त भिजिट भिसा प्रकरणलाई माओवादी, रासपा र राप्रपाले बटन लाइन बनाइरहेका छन्। डीआईजी सरुवाले झन घिउ थप्ने काम भइरहेको थियो। त्यो विषय संसदमा उठेर उठेर आइसकेपछि लेखक निर्णयबाट तत्काल हट्नुपर्ने सम्मको यति बेला कुरा चलिरहेको छ। राउटे युवतीमाथि दुर्व्यवहार भिडियो सार्वजनिक भएपछि शाही पक्राउ, भिडियो राख्नेलाई खोज्दैछ प्रहरी। राउटे समुदायकी युवतीहरूलाई दुर्व्यवहार गरेको भिडियो सार्वजनिक भएपछि प्रहरीले दैलेखका तपेन्द्र शाहीलाई पक्राउ गरेको छ। चारजना युवतीलाई गुडिरहेको ट्रकमा राखेर दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा, फेसबुकमा, सामाजिक सञ्जाल लगायत सम्पूर्ण चिजमा आइरहेको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख गणेश बहादुर बरालका अनुसार शाहीलाई शनिबार बिहान 10:30 बजे 8:20 नगरपालिकाको तुलीगरबाट पक्राउ गरिएको हो। प्रमुख बरालले भने, भिडियोको विषयमा जरुरी र विभिन्न गुनासाहरू आएपछि हामीले ती व्यक्तिको विषयमा खोजी गरिरहेका थियौँ। आज पक्राउ परेका छौँ र एकजना पक्राउ पारिसकेका छौँ। थप विवरण खुल्दैछ। व्यक्तिको विस्तृत रूपमा विवरण पनि आइरहेको छ। त्यसपछि उजुरी दर्ता भएको ठाउँ सुर्खेतमा आवश्यक कारबाही गर्ने समेत बताइएको छ। घरती जगत नाम भएका फेसबुक प्रयोगकर्ताले 15 सेकेन्डको उक्त भिडियो केही दिन अघि सार्वजनिक गरेका थिए। भिडियोमा उनले सामाजिक सञ्जालमा के सन्देश जान्छ पक्कै पनि राम्रो होइन भन्दै प्रश्न गरेका छन्। प्रहरीले भिडियो सार्वजनिक गर्ने व्यक्तिको समेत खोजी गर्न थालेको छ। उक्त विषयमा विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले सुर्खेतमा समेत उजुरी दिएका छन्। भिडियो कुन ठाउँको हो भन्ने प्रश्न नभए पनि तर पक्राउ परेका व्यक्तिसँग सोधपुछ नै हुन बाँकी रहेको प्रहरीले बताएको छ। चारजना राउटे युवतीको बीचमा बसेका एक युवकले गलत हरकत गरिरहेको भिडियो क्लिपमा देख्न सकिन्छ। अङ्गालो हालेर ताजा ताजा भनेपछि राउटे युवतीहरूले असहज महसुस गरेको देखिन्छ। पक्राउ गरिएका व्यक्तिहरू बुद्धि, साइबर अपराध, हिंसा लगायतका मुद्दामा आकर्षित हुन सक्ने सो नेपाल दैलेखका कार्यकारी प्रमुखले हामीलाई जानकारी दिएका छन्। यसअघि 21 जेठ 2078मा सुर्खेतको गुर्भाकोट नगरपालिकाको बेटेचौर नजिकै राउटे समुदायका दुई युवती सामान किन्न गएको बेला होटलमा जबरजस्ती मदिरा सेवन गराएर युवतीले यौनजन्य क्रियाकलाप गरेको भिडियो सार्वजनिक गरेको थियो। जिल्ला न्यायाधीश डाक्टर सुरेन्द्र कुमार आचार्यले को इजलासमा राउटे युवतीहरूमाथि यौन दुर्व्यवहार गर्ने गुकरकोट नगरपालिका 9 का चौमन घरती मगर र भूपेन्द्र बुढा मगरलाई 7-7 वर्ष कैद र जरिमाना 2-2 लाख रुपियाँ जरिमाना तोकेको थियो। राउटे समुदाय पश्चिम नेपालका सुर्खेत, दाङ, सल्यान, जाजरकोट, दैलेख र आछाम जिल्लामा फिरन्ते जीवनशैली बिताउँछन्। उनीहरू विभिन्न जङ्गलमा बस्दै आएका छन्।
मनसुन भित्रिएसँगै कोशीमा भारी वर्षा, राजमार्ग बगायो, पूर्वी पहाडको यातायात ठप्प छ। मनसुन भित्रिएको तेस्रो दिनमै पूर्वी नेपालमा भारी वर्षा भएसँगै कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड लेउती खोलामा आएको बाढीले बगाएको छ, जसकारण पूर्वी पहाडी जिल्लाको यातायात सेवा पूर्ण रूपमा ठप्प भएको हो। धनकुटाको सागुगढी गाउँपालिका 6 स्थित फेदीमा रहेका करिब 10 मिटर सडक आज बिहान परेको करिब अविरल वर्षाको कारणले गर्दा बाढीले बगाएको मूलघाट प्रहरी चौकी पनि प्रहरी सहायक निरीक्षक टङ्क थापाले जानकारी दिएका छन्। सडक अवरोधका कारण कोशी राजमार्ग तथा तमोर करिडोर भएको पूर्वी तराईबाट धनुषा हुँदै भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ र पाँचथरको यातायात पूर्ण रूपमा ठप्प भएको छ। मनसुन सुरु भएसँगै पूर्वी नेपालमा भारी वर्षा भइरहेको छ। प्राप्त विवरण अनुसार झापाका धेरै ठाउँमा रातभर 200 मिलिलिटरभन्दा बढी वर्षा भइरहेको रेकर्ड आएको छ। सडक अवरोध खुलाएर यातायात सञ्चालनका लागि सडक डिभिजन कार्यालय धनकुटासँग समन्वय गरेको प्रहरीले जनाएको छ। ओलीलाई प्रचण्डको चुनौती, संसदको रोस्टमबाट गिरिबन्धु मैबाट छानबिन गरौँ भनेर भन्न सक्नुहुन्छ त? क्यान्टोनमेन्टको हिसाब किताब क्लियर माओवादीसँग छ, बदनाम गर्न नखोज्नुहोस् नत्र केही पनि हुन सक्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म सदन चल्न नदिने अडान दोहोऱ्याएका छन्। नुवाकोटमा प्रेस सेन्टरले आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै सरकार भ्रष्टाचारीलाई बचाउनतिर केन्द्रित भएको आरोप समेत लगाएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु मैबाट छानबिन गरौँ भनेर भन्न सक्नुहुन्छ भन्दै चुनौती समेत दिएका छन्। त्यसबारे उनको भनाइ थियो, जस्ताको तस्तै मैले सदनमा उभिएर प्रधानमन्त्रीजी तुरुन्तै शेरबहादुर प्रकरण छानबिन गर्नुहोस्, अलिकति भए पनि हुन्छ, सेरा दरबारको पनि प्रकरण छानबिन गर्नुहोस् र गरिहाल्नुहोस्, मैबाट सुरु गर्नुहोस् भनेको थिएँ। सुरु गरिहाल्नुहोस् भन्दा पनि तर उहाँले सक्नु भएन, छानबिन गर्ने आँट स्थिति भएन, किनकि मेरो कुनै संलग्नता थिएन र छैन पनि। केही नभएकै हुनाले मैबाट सुरु गरियोस् भनेको हुँ। यो पार्टी र यो नेतृत्वलाई बदनाम गर्ने षड्यन्त्र थियो। केही नभएकै कारण हुनाले पनि संसदको रोस्टमबाट पनि मैले मैबाट सुरु गरियोस् छानबिन भनेको हुँ। मैले कुनै नाता साइनो छैन, नियोजित प्रचार थियो, ल अरूले पनि यस्तो गरेका हुन् भनेर देखाइएको थियो। मैबाट छानबिन गरियोस् भनेर गिरिबन्धु मैबाट छानबिन गरौँ भनेर प्रधानमन्त्रीजीले भन्नुहोस् त, अरू जग्गा केसहरू कसरी खुलिन्छ र भ्रष्टाचार कसरी समाइन्छ हामीले थाहा छ। अहिले कालाई ग्यारेन्टी दिन सकिन्न र यो सरकार रहेसम्म कुनै पनि विकास हुँदैन भन्दै प्रचण्डले आगो ओकलिरहेका छन्। हाम्रो तर्फबाट मन्त्री महाराजी हुनुहुन्थ्यो, सबै हिसाब किताब लिएर सबै कुरा उठाइराख्ने, माओवादीलाई बदनाम गर्ने माओवादी पार्टी हाम्रो हुन थाल्यो। जनताले विश्वास गर्न थालेपछि त्यही बेलामा उठाइएको जस्तो कुराकानी गरेर हामीलाई बदनाम गर्न खोजिएको भनेका छन्। तर जति जे जे भने पनि प्रचण्डले पनि सरकारमा जान नपाएपछि छटपटी उनको पनि देखिरहेको छ। प्रचण्ड यति छटपटाएका छन् कि माछी बिनाको पानी बिनाको माछी जस्तो भइसकेका छन्। यसरी छटपटाउनुको पीडा गणतन्त्र आएदेखि अहिलेसम्म नै सरकारमा वरिपरि घुमिरहेका प्रचण्ड अहिले भने प्रतिपक्षी दलमा बस्नु पर्दा र प्रतिपक्षको हिसाबमा बस्नु पर्दा उनलाई उकुस मुकुस भएको देख्न सकिन्छ। कहिले के भन्छन् त कहिले के भन्छन्, उनले कहिले उकासिरहेका छन् त कहिले आफ्नो बचाउमा मात्र लागिरहेका छन्। तर उनी पनि कुनैबाट एङ्गलमा त्यति राम्रो त देखिएका छैनन्। उनले पनि यही सरकारमा जान नपाएर कति बेला सरकार ढल्छ र उति बेला सरकार ढल्छ भन्ने मात्र काम गरिरहेको देख्न प्रष्ट सकिन्छ। टिकटकमा तथनाम गाली गलोच गर्थे मिन गुरुङ, नेपालीहरूकै उजुरीले अमेरिकाबाट पक्राउ। अमेरिकामा बस्दै आएका नेपाली मूलका मिनबहादुर गुरुङ पक्राउ परेका छन्। सामाजिक सञ्जाल मार्फत घृणा फैलाउने, धम्की दिने र मानहानि गर्ने कार्यालयमा संलग्न रहेको आरोपमा उनलाई अमेरिकी आप्रवास तथा भन्सार प्रवर्तन निकायले नियन्त्रणमा लिएको छ। हाल उनी पश्चिम भर्जिनालयको हल्टिङटन स्थितमा हिरासतमा कक्षमा रहेका छन्। गुरुङ लामो समयदेखि टिकटक लगायतमा विभिन्न सामाजिक सञ्जालमा सक्रिय थिए। उनलाई भिडियो ओहिरोहरूमा नेपाली तथा भुटानी समुदायलाई लक्षित गर्दै गाली गलौज र धम्की दिने समग्र रूपमा प्रसारण गरेको आरोप लागेको छ। उनले यस्तो कारणले सामाजिक सञ्जालमा नकारात्मक असर परेको भन्दै नेपाली तथा भुटानी समुदायले विरोध समेत जनाएका थिए। प्राप्त उजुरीका आधारमा गरिएको प्रारम्भिक अनुसन्धानपछि गुरुङलाई उक्त निकायले नियन्त्रणमा लिएको हो। निकायका अनुसन्धान गुरुङमाथि आप्रवासी कानुन उल्लङ्घन, घृणात्मक अभिव्यक्ति र समुदाय बीच एक अर्कामा लडाउन खोजेको जस्तो आरोप लागिरहेको छ। 12.5 क्विन्टल गाँजासहित 3 जना पक्राउ।
प्रहरीले 12.5 क्विन्टल गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले उदयपुरको चौघण्डी नगरपालिका 1 रानीगढबाट अवैध लागु औषध गाँजा करिब 1143 किलो 255 ग्राम सहित 2 जनालाई पक्राउ गरेको हो भने सिन्धुलीको हिरासत गाउँगढीबाट 2 जना अरू पक्राउ गरेको छ। करिब 107 किलो 101 ग्राम गाँजा सहित एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा उदयपुरको चौधण्डी गढी नगरपालिका 1 रानीटार बस्ने रत्नमाया श्रेष्ठ, 42 वर्षीय कमला श्रेष्ठ र रौतहट गुरुङ्गामा नगरपालिकामा 4 बस्ने 19 वर्षीय गोपाल शाह रहेका छन्। मायाको घरमा लागु औषध गाँजा लुकाई छिपाई राखेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय उदयपुरबाट खटिएको प्रहरीले उनको घर तलासी गर्दा 35वटा बोरामा रहेको उक्त परिणामको गाँजा फेला पारेको दुवैजनाले स्वीकार समेत गरेका छन् र उनीहरूलाई पक्राउ समेत गरिएको छ। त्यस्तै प्रहरी चौकी झानझरेबाट खटिएका प्रहरीले कुलेखानीबाट सिन्धुलीतर्फ आउँदै गरेको प्र 203 001 च 5671 नम्बरको बोलेरो पिकअपमा तस्करी गर्दा सिमेन्टको बोरामा छुपाई लुकाई लिएकोमा त्यहाँ पनि गाँजा प्रशस्त रूपमा देखिएको छ। त्यहाँको गाँजा 50 किलो अनुमान गरिएको छ। बजेट निर्माणका आधारमा मूल्य मान्यता र सीमालाई अनुकरण गरी बजेट ल्याइएको छ। अर्थमन्त्री पौडेल। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 का लागि सरकारले ल्याएको बजेट निर्माणका क्रममा आधारभूत सिद्धान्त, मूल्य मान्यता र सीमालाई पनि अनुसरण गरिएको बताइएको छ। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजद्वारा आज यहाँ आयोजित गरिएको बजेट पछिको छलफलमा उहाँले मेहनतका साथ काम गरेर राजस्व लक्ष्य गरी सहजै पूरा गर्न सकिने गरी निर्धारण गरिएको प्रश्न समेत पारेका छन्। अर्थमन्त्री पौडेलले भन्नुभएको छ, कहाँबाट आम्दानी हुन्छ, कति हुन्छ, त्यसको कहाँ कसरी खर्च हुन्छ भन्ने सबै प्रश्न पारेको छु। आन्तरिक ऋण पनि राष्ट्रिय वित्त आयोगले दिएको सुझावभित्र रहेर पर्यवेक्षण गरेको हो। अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त हुन सक्ने सहयोग सीमाको पाटोलाई पनि हेक्का राखेर बजेट निर्माण गरिएको बताउँदै उनले बताएका छन्, स्रोत साधन अनुसार पनि हामीले बजेट ल्याएको भन्दै उनले यति बेला हामीले ल्याएको बजेट प्रभावकारी रहेको भन्दै पत्रकारहरूसँग बताएका छन्। कोशी प्रदेशका 4 जिल्लामा 7 स्थानमा सडक अवरुद्ध भएको छ। विराटनगर बिहिबार राति नेपालको पूर्वी क्षेत्रमा मनसुन प्रवेश गरेको थियो र सोही प्रदेशमा फैलिएको छ। मनसुन प्रवेश गरेको 24 घण्टा नबित्दै पनि विभिन्न ठाउँमा क्षतिग्रस्त भएको छ। आज पनि आइतबार कोशी प्रदेश प्रहरी कार्यालयका अनुसार बाढी र नदी कटानले धनुषामा पनि सुनसरीमा, इलाम र उदयपुरका विभिन्न सडक खण्ड यति बेला अवरुद्ध बनेका छन्। इलामको माई नगरपालिका 7मा महगाई इलाम राबुलमा पनि पक्की सडक भत्किएको अवस्था छ। अहिले त्यहाँबाट एकतर्फी मात्र सञ्चालन आएको हो। त्यस्तै धनकुटाको साँगुरीगढी गाउँपालिका 6 स्थित नमस्ते इराना छेउमा पनि पहिरो झर्दा कोशी राजमार्ग यति बेला ठप्प भएको छ। सोही गाउँपालिका ल्याउँदी खोलाको 10 मिटर कटान गर्दा कोशी लोकमार्ग अवरुद्ध भएको छ। साँगुरीगढी गाउँपालिका 5 डाडा बजार, लुम्चाङ, कुहिरिङ र ढाँडेमा पनि पहिरोले विभिन्न ठाउँमा क्षति गरेको छ। यसले रवि डाँके र सडक अवरुद्ध बनेको प्रहरीले समेत बताएको छ। धनकुटाकै चौबिसे गाउँपालिका 4मा निर्माणाधीन सडक खण्डको छेरुबा खोलामा पनि बाढी आउँदा समेत त्यहाँ यति बेला काम अवरुद्ध भएको छ। उता सुनसरीको बराह क्षेत्र नगरपालिका 1मा नयाँ पुल खोलामा पहिरो झर्दा चतरा बरास क्षेत्रमा पनि सडक अवरुद्ध भएको छ। त्यस्तै उदयपुरमा पनि यस्तै नगरपालिकामा यस्तै भइरहेको छ। यी विभिन्न क्षेत्रहरूमा भएको बाढी पहिरोले गर्दा यति बेला नेपाली मानिसहरूले आफ्नो ठाउँमा विभिन्न किसिमको खेप्नु परेको छ, समस्या खेप्नु परेको छ। त्यसैले तपाईहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि यसबारी मनसुन छिटै भित्रिएको र यसबारी मनसुन धेरै हुने भएकाले कृपया आफ्नो सुरक्षा आफै अपनाउनुहोला र त्यस्तो अप्ठ्यारो र जोखिमपूर्ण भएको अवस्थामा पहिले नै त्यहाँबाट बसाइ सर्नुहोला वा कुनै न कुनै विकल्प निकाल्नुहोला। किनभने यति भन्दा भन्दै र हामीले सूचना प्रवाह गर्दा गर्दै पनि तपाईहरूले टेरेन भने तपाईँकै शरीर, तपाईँकै भविष्य जोखिममा जान सक्ने हुन्छ। त्यसैले यसलाई गम्भीरतापूर्वक लिएर आफ्नो ठाउँमा र आफ्नो कार्यक्षेत्रमा आफ्नो सतर्कता भने अपनाउन नबिर्सनुहोला। यति बेला सरकारले पनि सूचना प्रवाह गरिरहेको छ, तर सरकारले सूचना प्रवाह गर्ने भन्दा अरू कुनै पनि उपाय नभएकोमा पनि यति बेला विस्तृत रूपमा जानकारी आइरहेको छ। सरकारले हेर्ने कुरा हेरे तापनि विभिन्न ठाउँमा धेरै बाढी पहिरो आएको कारणले र क्षतिग्रस्त भएको कारणले गर्दा सडक अवरुद्ध भएको विभिन्न ठाउँहरूमा छ। कहीँ यात्रा गर्दै हुनुहुन्छ भने पनि आफ्नो सुरक्षा अपनाउनुहोला, सकेसम्म यात्रा नगर्नुहोला भन्दै हामीले यहाँबाट सुझाव पनि दिएका छौँ। दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीले तयार पारेको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। यस्तै सत्य तथ्यको आधारमा हामी आउने गर्दछौँ। तपाईँको एक लाइक, एक सेयर र एक कमेन्टले गर्दा हामीलाई अझ मनोबल बढ्ने गर्दछ र अझ हामी ऊर्जाको साथ तपाईँलाई देश विदेशमा घटेका घटना सत्य तथ्यको रूपमा हामीले प्रसारण गर्न पाउनेछौँ।